नमस्ते सम्पूर्णमा। आज चाहिँ म हजुरहरू सामु यहाँ एउटा अचारको रेसिपी लिएर आएकी छु। यो एकदमै नौलो, एकदमै मिठो, स्वादिष्ट भएको अचार बन्छ। यो टेस्टी हुन्छ। हामीहरूले यसलाई खानामा, ढिँडोमा, रोटीहरूमा जेमा पनि खान सक्छौँ। हजुरहरूले यो घरमै भएको सामानहरूबाट बनाउन सक्नुहुन्छ। मैले आज अचार बनाउनको लागि लिएकी छु यहाँ खुर्सानीलाई। यो रातो सुकेको खुर्सानी हजुरहरूले हल्का भुटेर लिनुहोला। भुटेको छुट्टै टेस्ट आउँछ। सबै कुराहरू भुटेर लिनुपर्छ यो अचार बनाउनको लागि चाहिँ। थोरै भुटेर लिएकी छु मैले। आफ्नो स्वादअनुसार खुर्सानी राख्नुहोला। यो झुरुम्म भएको छ, टेस्ट पनि छुट्टै आउँछ यो भुटेको खुर्सानीको। त्यसै गरी यहाँ लिएकी छु मैले यो फर्सीको बियालाई। यो पनि मैले मजाले भुटेर लिएकी छु, झुरुम्म भएको छ। हजुरहरूले सब्जी खानलाई ल्याएको पाकेको फर्सीको बियाहरू यसरी थोरै थोरै गरेर सुकाउँदै राख्नुभयो भने पनि हुन्छ। यसरी अचार हामीलाई घरमा खानको लागि अल्छी नगरिकन हामीले थोरै थोरै भए पनि सुकाउँदै जम्मा गऱ्यौँ भने धेरै बन्छ। त्यसै गरी अचारको लागि यहाँ लिएकी छु मैले एक मुठी टिमुर लिएकी छु। त्यसै गरी एक मुठी ल्वाङ अनि एक मुठी सुपमेल गरेर यो पनि मैले हल्का भुटेकी छु। अनि लिएकी छु मैले एक मुठी जति भाङलाई, भाङ पनि मैले भुटेर नै लिएकी छु। यो एकदमै टेस्ट आउँछ यो अचारमा। टिमुरको फ्लेभर भएको अचार बन्दैछ आज, एकदमै मिठो बन्छ। अब म यो सबै सामानहरूलाई यो मिक्सचरमा धुलो बनाउँछु, यसलाई पिसेर पिठो बनाउँछु। त्यसै गरी स्वादको लागि मैले लिएकी छु दुईवटा कागती पनि। अनि यहाँ लिएकी छु जिरा र धनियाँलाई भुटेर पिठो बनाइसकेको छु मैले चाहिँ, यो धुलो बनाइसकेको छु। यो पनि भुटेरै राख्नुभयो भने एकदमै मिठो हुन्छ। ल्वाङ, सुपमेल अनि टिमुर यो भाङलाई चाहिँ मैले एकैचोटि मिक्सचरको जारमा राखिसकेकी छु। अब म यो एकैचोटि यसलाई धुलो बनाउँदैछु। क्रमशः म सबैलाई यसै गरी पिठो बनाउँछु पिसेर मिक्सचर गरेर। मैले यसरी सबै चिजहरूलाई यसरी पिसेर लिइसकेको छु, यसरी देख्न सक्नुहुन्छ। यो फर्सीको बियालाई पनि मैले मसिनो गरेर चालेको छु। यसरी चाल्नीले चालेर लिनु होला। यो माथिको टुँडाको भागहरू खस्रो लाग्छ जिब्रोमा, खानको लागि त्यो अप्ठ्यारो हुन्छ, त्यसैले मैले यहाँ चालेर लिएँ। अब यो सबै सामानहरूलाई एकै ठाउँ राखेर यसलाई अमिलो पनि राख्ने अनि यसलाई मोलिदिने। मैले अमिलो पनि निचोरेर राखिसकेको छु। अब यसलाई स्वादअनुसार आफूले नुन राख्ने। अब नुन राखिसकेपछि बेसारको त खासै आवश्यक पर्दैन, यसमा नराख्दा पनि हुन्छ। अब यसलाई मजाले मोलिदिने, हातैले मोल्ने। यसलाई अमिलो मजाले मोलिनुपर्छ, नुन मसला मजाले माडी माडिकन मोल्नुपर्छ यसलाई, अचार, एक दुले अचारलाई। मैले धुले अचार बनाएर रेडी बनाइसकेको छु। यसलाई मोल्दा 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 यो सबै मसलाहरू यसमा मिक्स भइसकेको छ। खानको लागि उस्तै स्वादिष्ट बनेको छ यो टिमुरको स्वादमा। अब मैले यो मोलिसकेपछि यसरी मैले चाहिँ सानो सानो बट्टाहरू लिएको छु। यसरी यो हामीले सानो सानो बट्टामा राख्यौँ भने चाहिँ यसको खाँदाखेरि अब ठुलो बट्टा भए ठुलो खोल्नुपर्छ अनि यसको हावाहरू गयो भने यसको टेस्ट फरक पर्छ भुटेको चिजहरूको। त्यसैले हजुरहरूले पनि सानो सानो सम्भव भएसम्म यस्तो सानो सानो बट्टामा राख्नुहोला। एउटा सकियो भने अर्को खोल्न सजिलो हुन्छ। आज म यस्तै बट्टामा भर्दैछु अब यो अचारलाई। मैले बट्टामा लगाएर पनि देखाइसकेको छु। यो बट्टा मैले चाहिँ कपुरको बट्टा, यो धुप बाल्नको लागि कपुर ल्याएकी थिएँ। हजुरहरूले यो प्लास्टिकको भाँडाहरू बेच्ने ठाउँमा पाउन सक्नुहुन्छ यो सानो सानो बट्टाहरू। हजुरहरूलाई यस्तोमा राख्न मन भयो भने। हजुरहरूलाई यो अचारको रेसिपी कस्तो लाग्यो? मन परेमा कृपया भिडियो लाइक, कमेन्ट, सेयर गरिदिन नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद। हजुरहरूले पनि यस्तै मिठो अचार बनाएर खानुहोला।